आजको भिडियोमा भने हामीले हाम्रो गाडीलाई चाहिँ कसरी राम्ररी मेन्टेन गर्ने, भोलिको दिनमा ठुलो खर्च नआओस् भनेर चाहिँ के के स्टेप्स हामीले अहिलेदेखि हेर्नुपर्छ र के के गर्नुपर्छ भनेर चाहिँ आज यो भिडियोमा हामीले भन्नेछौँ। हजुरले यो भिडियो एन्डसम्म हेर्नु होला। ल सुरु गरौँ। नम्बर वानमा हामीले जहिले पनि चेक गर्नुपर्ने भनेको चाहिँ इन्जिन ओइल हो। यो चाहिँ इन्जिनको ब्लड हो भनेर पनि हजुरलाई थाहा नै होला। यता चाहिँ हाम्रो मार्कअप दिया हुन्छ, मिनिमम लेभल र म्याक्सिमम लेभल भनेर। अब हजुरको जहिले पनि लेभल चाहिँ बिचमा हुनु पर्यो। यदि हजुरको इन्जिन ओइल चाहिँ यो लेभलभन्दा चाहिँ कम छ अथवा चिप्लोपन चाहिँ अलिकति कम छ भने चाहिँ that means कि इन्जिन ओइल फेर्ने बेला भइसकेको छ। नजिकैको सर्भिस सेन्टर अथवा ग्यारेजमा गएर चाहिँ हजुरले कम्पनी निर्माताको गाइडलाइन्स अनुसार चाहिँ हजुरले चेन्ज गर्न सक्नुहुनेछ। अब हामीले इन्जिन ओइल मात्र रेगुलरली चेक गरेर हुँदैन है, हामीसँग अरू पनि एलिमेन्टहरू हुन्छ गाडीमा। जस्तो यहाँ देख्न सक्नुहुन्छ हजुरले पावर स्टेरिङ फ्लुइड, यो पनि हजुरले टाइम टाइममा चेक गर्नुपर्ने हुन्छ। म्याक्सिमम र मिनिमम लेभल दिया हुन्छ, त्यो पनि जहिले पनि बिचमा हुनुपर्छ है। अर्को ध्यान दिनुपर्ने कुरा भनेको रहेको छ ब्रेक ओइल। यहाँ आउनुहोस् त, जहिले पनि हजुरको ब्रेक ओइलको लेभल चाहिँ जहिले चेक गर्नुपर्ने हुन्छ हजुरले। यदि ब्रेक ओइल सिद्धिएको खण्डमा चाहिँ दुर्घटना निम्त्याउने गर्छ यसले, त्यही भएर हजुरले जहिले पनि चेक गर्नु होला। On next we have coolant है। कुलेन्टको लेभल पनि हजुरले सधैँ चेक गर्नुपर्ने हुन्छ। अब कतिपयले चाहिँ कुलेन्टमा चाहिँ वाटर मिक्स गर्नुहुन्छ, त्यो चाहिँ म रेकमेन्ड गर्दिनँ। अब हजुरको चाहिँ गाडीको कुन चाहिँ कुलेन्ट राख्ने भनेर हजुरले भन्नुहुन्छ भने चाहिँ म्यानुअलमा लेखिएको हुन्छ, अथवा चाहिँ हजुरले नजिकैको सर्भिस सेन्टर अथवा कम्पनीको अथराइज सर्भिस सेन्टरमा गएर पनि सोधेर चाहिँ हाल्न सक्नुहुन्छ। अन नेक्स्ट we have चाहिँ वासर, विन्डसिल्ड वासर हो। यसमा पनि हजुरले पानीको लेभल चाहिँ चेक गरेर राख्नुपर्ने हुन्छ। अनि अर्को एउटा टिप्स भनेको चाहिँ मैले चाहिँ यसमा थोरै स्याम्पू पनि एड गरिदिन्छु क्या बेटर पर्फर्मेन्सको लागि। अब हामीले ध्यान दिनुपर्ने कुरा भनेको tyre. Your tyres are literally where the rubber meets the road. हरेक 2 हप्तामा चाहिँ हजुरले टायरको प्रेसर चेक गरिराख्नुपर्ने हुन्छ र 8-10 हजार रन भइसकेपछि चाहिँ टायर रोटेसन अथवा चाहिँ चेन्ज गर्ने बेला भइसकेको हजुरले बुझ्नुपर्ने हुन्छ। अब टायर राम्ररी मेन्टेन गर्नुभयो भने चाहिँ तपाईँको माइलेजदेखि लिएर पर्फर्मेन्स इच एन्ड एभ्री कुरामा चाहिँ एकदम नै हेल्प हुन्छ। अब अर्को नेक्स्ट इम्पोर्टेन्ट थिङ भनेको चाहिँ ब्याट्री। अब ब्याट्री बिग्रेको छ अथवा डेड भएको छ भने चाहिँ तपाईँको गाडी चाहिँ स्टार्ट हुँदैन। ब्याट्री चाहिँ यदि हजुरको 3 वर्षभन्दा पुरानो भइसक्यो भने चाहिँ हजुरले चाहिँ टेस्ट गर्नु होला। अब कुनै समयमा तपाईँले स्टार्ट गर्नु खोज्नु होला, स्टार्टै भएन भने त आपत पर्छ नि त। अब जब हामीले गाडीको इग्निसन अन गर्छौँ त्यसपछि चाहिँ हाम्रो ड्यासबोर्डमा चाहिँ तपाईँको इन्डिकेसनहरू चाहिँ देखाएको हुन्छ। अब यो चाहिँ सजावटको लागि राखेको चाहिँ हुँदैन, तिहाराको जस्तो झिलिमिली चाहिँ होइन, होइन। अब इच एन्ड एभ्री साइनले चाहिँ केही न केही भनेको हुन्छ, यो गर त्यो गर भनेर भनेको हुन्छ। सो अब हजुरहरूको गाडीमा पनि यसरी नै तपाईँको वार्निङ लाइट देखाएको छ भने चाहिँ नजिकैको सर्भिस सेन्टर अथवा मेकानिकलाई देखाएर चाहिँ यो चाहिँ रिपेयर गरिहाल्नु होला। यो त भयो ओभरअल गाडीमा के के चेक जाँच गर्नुपर्छ भन्ने कुरा। अब अर्को कुरा भनेको चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा भनेको कसरी ड्राइभ गर्ने होइन, कसरी हामीले गाडी ड्राइभ गर्छौँ। हामीले कहिले पनि हार्स ड्राइभिङ गर्नु हुँदैन, एकदमै डिफेन्सिभ ड्राइभिङ गर्नुपर्ने हुन्छ। अब अगाडिको लेनमा कतिखेर ब्रेक हाल्ने, एकदमै हार्सली ब्रेक लाउने, एक्सिलरेसन दबाएको दबाई गर्ने, त्यस्तो गर्नु चाहिँ हुँदैन। त्यो गऱ्यो भने चाहिँ तपाईँको इन्जिनमा ल ठिक छ अहिले त समस्या नआउला, तर भोलिको दिनमा चाहिँ एकदमै ठुलो ह्याम्पर क्षति पुग्न चाहिँ सक्छ। गाडी भनेको चाहिँ मान्छेको रिफ्लेक्सन जस्तै हुन्छ कि अब तपाईँले आफूलाई कसरी केयर गर्नुभयो, गाडीलाई कसरी केयर गर्नुभयो, it does matter a lot. अब आजको एउटा बोनस टिप भनेको चाहिँ ओनर्स म्यानुअल। अब यसमा चाहिँ तपाईँको गाडीको इच एन्ड एभ्री कुरा लेखिएको हुन्छ, कसरी के गर्ने, कुन बेला के गर्ने भनेर। सो यसलाई चाहिँ नछुटाउनु होला। Will see you in the next video. Thank you so much.